नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आलमदेवी मल्टिमिडिया। विशेष गरेर हामी यति बेला स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 पाठेखोलामा रहेका छौँ र यहाँ विशेष गरेर यो हाम्रो शिव पुराण कथा तथा ताण्डुलाचन ज्ञान महायज्ञ एवं गङ्गा आरतीको सन्दर्भमा आज हामी नवौँ दिनसम्म आइसकेका छौँ र शिव पार्वती त्रिवेणीधाम मन्दिर व्यवस्थापन समितिले सञ्चालन गर्दै आउनुभएको छ। यसको सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हुनुहुन्छ शिव पार्वती त्रिवेणीधाम मन्दिर व्यवस्थापन समितिका सदस्य, अत्यन्तै धार्मिक व्यक्तित्व, महिला नेत्री तुलसा पाठकज्यू। यहाँलाई स्वागत छ आलमदेवी मल्टिमिडियामा।
धन्यवाद।
विशेष गरेर यो जुन यो ताण्डुलाचन ज्ञान महायज्ञ एवं महाआरती सञ्चालन भइरहेको छ र यो सन्दर्भमा किन र के का लागि भन्ने सन्दर्भमा भन्दै गर्दा केही दर्शकहरूलाई जिज्ञासा रहन सक्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यहाँ अहिले हाम्रो यो साउन महिनाको महायज्ञ चलिराखेको छ। 1 गतेबाट एक महिनाको लागि हाम्रो यहाँ धार्मिक स्थान हो यो त्रिमुडी धाम, पाठेखोला वालिङ 13 वडा नम्बर 13 वालिङ 13 नगरपालिका पाठेखोला त्रिमुडी धाम। यहाँ कसरी भनिएको भने तिनवटा नदी, एउटा श्रवण कुमारबाट बगिरहेको आँसु बगिरहेको खोला नदी, एउटा पाठे खोला, एउटा बायाँ खोला। यो त्रिमुडी धाम भनेको कारण यो नाम राखेको त्रिमुडी धाम भनेको यो आदि खोला, यो तिनवटा गङ्गा जोडिएको हुनाले यहाँ त्रिमुडी धाम भनिएको र यहाँ धार्मिक स्थान यहाँ पाठे खोला यो शिव पार्वतीको ठुलो महत्त्व छ। यहाँ धेरै शक्ति छ। यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरुबाटै यहाँ बेस राम्रोसँगै खटिएर यहाँ गाउँबाट ठुलो हाम्रो यहाँ सेरोफेरोबाट वालिङबाट बाटारे झलुङ्गे सम्पूर्ण सेरोफेरोबाट हामीलाई यहाँ सहयोग लिएर आउनु भएर हामीले यहाँ ठुलो सहयोग पाएका छौँ। बाटाघाटाहरू पनि बनेका छौँ र यहाँ अहिले हाम्रो महायज्ञ चलिराखेको छ एक महिनाको लागि। यहाँ कृष्ण तिवारीजीसँग हाम्रो महायज्ञ चलिराखेको छ। यहाँ हाम्रो लक्ष्य छ कि 108वटा धारा र 108वटा शिवलिङ्गको हाम्रो लक्ष्य राखिएको छ। सम्पूर्ण महानुभावहरू देश विदेश हुनुभएको अथवा कहीँ इन्डियातिर कहीँ पनि हुनुहुन्छ भने, कुना काप्चा हुनुहुन्छ भने यहाँ शिवले पार्वतीको लागि यहाँ केही दान गर्न चाहनुहुन्छ भने आफ्नो इच्छाले इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने यहाँ दान गर्न सक्नुहुन्छ। यहाँ एकदम ठुलो शक्ति छ। मुक्तिनाथको जस्तै यहाँ मुक्तिनाथमा हामी जानु पर्दैन, मुक्तिनाथको लक्ष्य हामीले यहाँ गराउन खोजिराखेका छौँ र हाम्रो यो लक्ष्य पुरा होस् भन्ने उद्देश्य लिएको।
जस्तो कि तपाईँ सुरुदेखि यसको प्रचार प्रसारदेखि यहाँसम्म आइरहनु भएको छ, अत्यन्तै सभ्य र भव्य रूपमा यो ज्ञान महायज्ञ महाआरती सञ्चालन भइरहेको छ, तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
एकदम राम्रो लागिरहेको छ। हामी एकदम जस्तो एकदम खुसी नै छौँ। सबै इष्टमित्रहरू टाढा टाढा टाढाबाट आएर धेरै थोरै दान गरिराख्नु भएको छ, राम्रो गर्नुभएको छ। कसैले एक पाथी चामल केही दान गर्न नसके तापनि एक पाथी चामल र आफूले सकेको सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि अझै पनि महायज्ञको समय छ। कुना काप्चा हुनुभएको भए पनि जहाँ भए पनि यहाँ आएर उपस्थित हुनुहोला, प्रसाद ग्रहण गरिदिनु होला, सकेको दान गरिदिनु होला। आफूले जति सकिन्छ त्यति, यहाँ पैसाको लागि हामीले तोकिएको छैन, आफ्नो इच्छाले दान गर्न सक्नुहुन्छ।
त्यसो साउन र शिव महिनाको सन्दर्भमा अहिले हामी जोडिएका छौँ र यो महायज्ञ सँगसँगै शिवकै मन्दिरमा हामीले यो ताण्डुलाचन ज्ञान महायज्ञ सञ्चालन गरिरहेका छौँ एक एक महिनासम्मको। यसको सन्दर्भमा तपाईँलाई कस्तो लाग्छ, के छ, थोरै जानकारी दिनुहोस् न।
यो हाम्रो एउटा शिव महिमाको महिना हो, शिव साउन भनेको यो एकदम महत्त्वपूर्ण महिना हो। यो अहिले हामीले जति हामीले यो साउनमा हामीले पूजापाठ जे गरिन्छ नि त्यसको हामीलाई फल प्राप्त मिल्छ। जो सबैले आएर यहाँ राम्रोसँग आफ्नो पितृहरूको उद्धारको लागि सम्पूर्ण महानुभावहरू आएर दान गरिदिनु होला, धेरै थोरै जति सक्नुहुन्छ।
जस यति बेला देश तथा विदेशबाट हेरिरहनु भएको छ, तपाईँ जस्तै विभिन्न क्षेत्रका आमा समूहहरू, महिला नेत्रीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर कार्य गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। तपाईँले आफूले यहाँ आएर आफ्नो हिसाबले दान पनि दिनुभएको छ, कथा श्रवण पनि गर्नुभएको छ, आफ्नो समय पनि व्यतीत गरिरहनु भएको छ र व्यवस्थापनको सन्दर्भमा लागिरहनु भएको छ। उहाँहरूलाई पनि, जसले हामीलाई यो आलमदेवी मल्टिमिडिया देश तथा विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब आफूले सकेको एक दिन खाजा खाने खर्चो कटाएर भए पनि यहाँ मन्दिरको लागि थोरै भए पनि सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु र यहाँ सम्पूर्ण सेरोफेरोको यो हाम्रो यो वालिङ सेरोफेरोको सम्पूर्ण आमा समूह, महिला समूह, दिदीबहिनीहरू, दाजुभाइहरू, बा समूह, सम्पूर्ण समूहहरू पनि यहाँ उपस्थित भएर प्रसाद ग्रहण गरिदिनु होला र आफूले सकेको दान पुण्य गरिदिनु होला। हजुरहरूलाई धेरै फल प्राप्त हुन्छ भन्ने।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिका सदस्य धार्मिक व्यक्तित्व तुलसा पाठकज्यू। यहाँको सन्दर्भमा र यो शिव पार्वती त्रिवेणी धामसँगै शिव महापुराणको सन्दर्भमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। यहाँ सम्पूर्ण मेरा गायककारहरू, मिडिया, आलमदेवी मिडियाहरू, सम्पूर्ण सरहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा, सम्पूर्ण भक्तजनहरूमा मेरो धेरै धेरै नमस्कार छ। जय हो, जय श्री राधे राधे, शिव पार्वती जय।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीलाई शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिका सदस्य अत्यन्तै धार्मिक व्यक्तित्व तुलसा पाठकज्यूले यहाँको सन्दर्भमा जानकारी दिनुभयो। यहाँलाई विशेष विशेष धन्यवाद दिँदै हामी आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरू, यहाँका भक्तजनहरू, यहाँका दानवीरहरू, यहाँका विभिन्न कार्य सञ्चालक समितिका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। अहिलेलाई पनि क्यामेरा पर्सन सागर गुरुङका साथ म प्रस्तोता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला आलमदेवी मल्टिमिडिया। नमस्कार।